देशव्यापी रूपमा सातवटा प्रदेशमा एउटा नयाँ पहल कदमी सुरु भएको छ। समृद्ध नेपाल र सुखी नेपाली यो लक्ष्य हासिल गर्नको निम्ति यो पहल कदमीको थालनी गरिएको छ। मुलुकको समृद्धि र एउटा सुखी नेपाली समाजको स्थापना, शान्ति र स्थायित्व यो प्रहरी सरकारको एउटा अभिन्न अङ्ग हो। प्रहरी र समुदायहरूको संयुक्त पहलकदमीमा, प्रयासमा, सहभागितामा, साझेदारीमा नै हामीले समाजमा दिगो शान्तिको स्थापना गर्न सक्छौँ। मदिरा, यो ड्रग, जो यसका शिकार अनि मुख्यतः युवाहरू र विद्यार्थीहरू भएका छन्, यसलाई पूर्णतः यसलाई निषेध गर्ने, यसलाई सखापै पार्ने, यसको जरो उखाल्ने चाहिँ एउटा अभियान हामीले सुरु गर्दैछौँ। घरेलु हिंसाहरू बढेको छ, यौन हिंसा बढेको छ, त्यसको पछाडिको एउटा कारण हामीले मदिरालाई देखेका छौँ। अपराधहरूलाई निषेध गर्ने, नियन्त्रण गर्ने, भ्रष्टहरू, ठगहरू छन्, व्यभिचारीहरू वडाहरूमा छन्, घरेलु हिंसाहरू वडाहरूमा भइरहेको छ। त्यस कारणले कहाँ यी हिंसाहरू भइरहेको छन् ती सूचनाहरू चाहिँ राज्यमा आओस्, प्रहरीमा आओस्, प्रहरी र समुदायहरू मिलेर त्यस किसिमका चाहिँ अपराधीहरूलाई चाहिँ नियन्त्रण र निस्तेज गर्ने चाहिँ एउटा नयाँ अभियान सुरु हामीले गरेका छौँ। नेपाल प्रहरीद्वारा आयोजित समुदाय प्रहरी साझेदारी समुद्घाटन कार्यक्रममा मञ्चमा आसीन विशिष्ट अतिथि मित्रहरू र यस कार्यक्रममा विभिन्न समुदाय निकायबाट सहभागी प्रतिनिधि मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू, निश्चय पनि आज हाम्रो देशको निम्ति आजको यो दिनलाई मैले एउटा ऐतिहासिक दिनको रूपमा अनुभूति गरेको छु। आज नेपाल प्रहरीले एउटा नयाँ पहलकदमीको थालनी गरेको छ र शान्तिपूर्ण र सुरक्षित समाजका लागि यो एउटा ऐतिहासिक पहलकदमीको रूपमा मैले आजको यस कार्यक्रमलाई अनुभूति गरेको छु। आज देशव्यापी रूपमा सातवटा प्रदेशमा एउटा नयाँ पहलकदमी सुरु भएको छ नेपाल प्रहरीको नेतृत्वमा र यसको लक्ष्य भनेको हामीले नेपाललाई एउटा समृद्ध बनाउने, समृद्ध नेपाल र सुखी नेपाली यो लक्ष्य हासिल गर्नको निम्ति यो पहलकदमीको थालनी गरिएको छ र निश्चय पनि समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हासिल गर्नको निम्ति हामीले मुलुकमा एउटा दिगो शान्तिको स्थापना गर्न जरुरी हुन्छ, एउटा सुरक्षित समाजको स्थापना गर्न जरुरी हुन्छ। हामीले मुलुकमा एउटा सुशासन कायम गर्न जरुरी हुन्छ र हामीले अपराधलाई, सबै प्रकारका अपराधहरूलाई निस्तेज र नियन्त्रण गर्न जरुरी हुन्छ। त्यसकारणले हामीले समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हासिल गर्न, एउटा शान्तिपूर्ण र सुरक्षित समाजको निर्माण गर्न र नेपाली जनताले, मुलुकले जो अपेक्षा गरेको छ, जो सपना देखेको छ, त्यसलाई साकार पार्नको निम्ति एउटा नयाँ पहलकदमीको आवश्यकता परेको छ र मुख्यतः हामीले त्यो लक्ष्य हासिल गर्नको निम्ति मुलुकमा शान्ति र सुरक्षालाई सुनिश्चित गर्नुपर्ने हुन्छ र त्यसको निम्ति सबै प्रकारका अपराधहरूलाई निस्तेज र नियन्त्रण गर्नुपर्ने हुन्छ र हाम्रो विकास र समृद्धिको मार्गमा अपराधीहरू नै बाधक हुन्। शान्ति र सुरक्षा स्थापनामा मुख्य बाधक भनेको नै अपराधीहरू हुन्, जसले कानुनलाई मिच्छन्, जसले कानुनको अतिक्रमण गर्छन्। ती अपराधीहरू नै विकास र समृद्धि, शान्ति र सुशासनका मुख्य बाधक हुन्। त्यसकारणले यो लक्ष्यलाई कसरी हासिल गर्ने र हामीले मुलुकमा शान्ति, स्थायित्व र सुरक्षाको त्यो प्रत्याभूति कसरी गर्ने भन्ने एउटा नयाँ अवधारणा नेपाल प्रहरीले अगाडि सारेको छ। र यो काम कसले गर्ने, यो जिम्मेवारी कसले पुरा गर्ने, यो प्रहरीले मात्रै यो जिम्मेवारी, यो लक्ष्य हासिल गर्न सक्छ? यसको उत्तर यो कार्यक्रमले दिने प्रयत्न गरेको छ। यसको उत्तर यसले सही ढङ्गले दिएको छ र हामीले मुलुकको समृद्धि र एउटा सुखी नेपाली समाजको स्थापना, शान्ति र स्थायित्व, यो प्रहरी सरकारको एउटा अभिन्न अङ्ग हो। प्रहरी सरकार र समुदाय नागरिकहरूको साझेदारीमा एउटा संयुक्त चाहिँ पहलमा नै हामीले हाम्रो यो लक्ष्य हासिल गर्न सक्छौँ। यो अवधारणा आजको यो कार्यक्रमले अगाडि प्रस्तुत गरेको छ। हामीले प्रहरी र समुदायहरूको संयुक्त पहलकदमीमा, प्रयासमा, सहभागितामा, साझेदारीमा नै हामीले समाजमा दिगो शान्तिको स्थापना गर्न सक्छौँ। त्यसकारणले केवल वर्दीधारी प्रहरीले मात्रै होइन, वर्दी बिनाका नागरिकहरूले, समुदायहरूले पनि प्रहरीको भूमिका निर्वाह गर्न जरुरी छ। शान्तिको स्थापनामा सुरक्षालाई चाहिँ सुनिश्चित गर्ने, अपराधहरूको नियन्त्रण र त्यसको निस्तेजमा नागरिकहरूले, समुदायहरूले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न जरुरी छ। हामीले त्यसो गर्न सकेनौँ। त्यसो गर्न नसकेको हुनाले चाहिँ हामीले विगतमा अपराधहरूलाई चाहिँ नियन्त्रण गर्न सकेनौँ र हामीले यो मुलुकमा अपराधीहरूलाई चाहिँ नियन्त्रण गर्न र तिनीहरूलाई निस्तेज गर्न नसकेको हुनाले हामीले यो मुलुकलाई समृद्ध बनाउन सकेनौँ। हामीले भ्रष्टाचारीहरूलाई, हामीले तस्करहरूलाई, हामीले गुन्डाहरूलाई, हामीले ठगहरूलाई, ती मानव तस्करहरूलाई चाहिँ, ती राष्ट्रघातीहरूलाई, ती यहाँ अस्थिरता फैलाउने तत्त्वहरूलाई चाहिँ हामीले नियन्त्रण गर्न नसकेको हुनाले चाहिँ हाम्रो देश समृद्ध हुन सकेन, हाम्रो देशमा शान्तिको स्थापना हुन सकेन, यो देशमा स्थिरता, स्थायित्व हामीले कायम गर्न सकेनौँ। हामीले हाम्रा यो लाखौँ चाहिँ युवा युवतीहरूलाई जो आज मुगलानमा छन्, त्यो प्रक्रिया अझ पनि जारी छ, त्यसलाई हामीले रोक्न सकेनौँ। अरबका खाडीहरूमा, विश्वका चाहिँ मुलुकहरूमा चाहिँ जाने जो प्रवाह छ त्यसलाई हामीले रोक्न सकेनौँ। त्यसकारणले हामीले ती लाखौँ हाम्रा दाजुभाइहरूलाई फेरि यही देशमा, यो देशको निर्माणमा, यसको समृद्धिमा सहभागी बनाउनको निम्ति हामीले देशमा शान्ति, स्थायित्व र सुशासनलाई हामीले कायम गर्न जरुरी छ र यही उद्देश्यलाई हासिल गर्नको निम्ति र यो एउटा नयाँ अभियानको आज थालनी भएको छ। म नेपाल प्रहरी र यसको नेतृत्वलाई र सिङ्गो यो निकायलाई म गृह मन्त्रालयको तर्फबाट उहाँहरूलाई म बधाई दिन चाहन्छु। उहाँहरूले यो लक्ष्य हासिल गर्नको निम्ति यो योजना, कार्यक्रम, नीति र विचार अगाडि सार्नु भएको छ। मलाई लाग्छ यो अत्यन्तै सान्दर्भिक र सामयिक छ भन्ने मैले यो अनुभूति गरेको छु। र अब आजदेखि हामीले एउटा नयाँ पहलकदमी प्रहरीको नेतृत्वमा देशव्यापी रूपमा हामीले सुरु गरेका छौँ। अब स्कुल स्कुलबाट विद्यार्थीहरूले चाहिँ अपराधहरूलाई नियन्त्रण गर्न, विशेष गरेर अहिले सँगसँगै हामीले मदिरा, यो ड्रग जो यसका शिकार अनि मुख्यतः युवाहरू जो विद्यार्थीहरू भएका छन्, यसलाई पूर्णतः यसलाई निषेध गर्ने, यसलाई सखापै पार्ने, यसको जरो उखाल्ने चाहिँ एउटा अभियान हामीले सुरु गर्दैछौँ। हामीले मदिराहरूको नियन्त्रणको निम्ति एउटा नयाँ अभियान हामीले सुरु गर्दैछौँ। अहिले जो घरेलु हिंसाहरू बढेको छ, यौन हिंसा बढेको छ, त्यसको पछाडिको एउटा कारण हामीले मदिरालाई देखेका छौँ। त्यसको पछाडिको कारण हामीले चाहिँ ड्रगहरूलाई चाहिँ हामीले देखेका छौँ। त्यस कारण त्यसलाई नियन्त्रण र निस्तेज नगरिकन हामीले घरेलु हिंसा मुख्यतः अझ महिलाहरूमाथि हुने हिंसा, यौन हिंसालाई चाहिँ हामी रोक्न सक्दैनौँ। त्यसकारणले यसका अपराधीहरूलाई चाहिँ हामीले नियन्त्रण निस्तेज गर्नको निम्ति एउटा नयाँ अभियान यो सँगसँगै हामीले सुरु गरेका छौँ र यसमा मुख्यतः विद्यार्थीहरूले यसमा सहभागी हुन जरुरी छ। उनीहरूले अब बिना वर्दीको प्रहरीको भूमिका निर्वाह गर्न जरुरी छ। ती युवाहरूले चाहिँ, ती अभिभावकहरूले चाहिँ हामीले यसलाई वडा स्तरबाट, त्यहाँ चाहिँ नागरिकहरू, समुदायहरू वडामा छन्, यसलाई वडा स्तरबाट हामीले एउटा नयाँ अभियान अपराधहरूलाई निस्तेज गर्ने, नियन्त्रण गर्ने, भ्रष्टहरू, ठगहरू चाहिँ, व्यभिचारीहरू वडाहरूमा छन्, घरेलु हिंसाहरू वडाहरूमा भइरहेको छ। त्यस कारणले कहाँ यी हिंसाहरू भइरहेको छ ती सूचनाहरू चाहिँ राज्यमा आओस्, प्रहरीमा आओस्, प्रहरी र समुदायहरू मिलेर त्यस किसिमका चाहिँ अपराधीहरूलाई चाहिँ नियन्त्रण र निस्तेज गर्ने चाहिँ एउटा नयाँ अभियान सुरु हामीले गरेका छौँ र यसमा आज यो कार्यक्रम त्यसैको एउटा अभिव्यक्ति हो, त्यसैको एउटा चाहिँ थालनी हो, त्यसैको एउटा चाहिँ कडीको रूपमा मैले अनुभूति गरेको छु। अब यहाँ धेरै कुराहरू प्रवक्ता मित्रहरूले पनि यहाँ राखिसक्नु भएको छ र आज एउटा नयाँ ऐतिहासिक थालनी भएको छ। यो थालनी गर्नमा जो अग्रणी भूमिका खेल्ने नेपाल प्रहरीलाई म फेरि पनि उहाँहरूलाई धन्यवाद र बधाई दिन चाहन्छु र उहाँहरूले जो पहलकदमी लिनुभएको छ त्यसको पूर्ण सफलताको पनि म कामना गर्न चाहन्छु र उपस्थित सम्पूर्ण चाहिँ जनसमुदायहरू जो विभिन्न चाहिँ समुदायबाट, निकायबाट प्रतिनिधित्व गरेर आउनुभएको छ, म उहाँहरू सबैलाई चाहिँ अपिल गर्न चाहन्छु कि यो अभियानमा हामी सक्रिय रूपमा अगाडि बढाउँछौँ। हाम्रो सहभागिताले नै यो अभियानलाई सफल पार्न सक्छ। हामी केवल प्रहरीमाथि निर्भर भएर अथवा प्रहरीको मात्र यो दायित्व भनेर यसरी हामीले सोच्यौँ भने निश्चित रूपमा तपाईँ हामीले देखेका सपनाहरू, ती लक्ष्यहरूलाई हामी हासिल गर्न सक्दैनौँ। त्यस कारणले यसको सफलता तपाईँ हाम्रो सहभागितामा, सबै समुदायहरूको, सबै नागरिकहरूको चाहिँ सहभागिता, तिनीहरूको सक्रियतामा यसको सफलता निर्भर गर्छ। त्यस कारणले म सबैको चाहिँ सक्रियताको निम्ति, सहभागिताको निम्ति र भूमिकाको निम्ति अपिल गर्दै फेरि पनि चाहिँ यहाँ प्रहरी परिवारलाई म उहाँहरूको सफलता र उहाँहरूले जो आज यो कार्यक्रमको आयोजना गर्नुभएको छ त्यसको निम्ति यहाँ सबैलाई यहाँ आमन्त्रित जो हामीलाई गर्नुभएको छ धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।